हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा सेमुना लासो खाफुला टासी डेले झोले सेवारो छाजलो हजुरहरू सम्पूर्णमा साइना चर्केको नमस्कार भन्न चाहन्छु। तर आज पनि हजुरहरूको माझमा एउटा सानो भ्लग भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि भिडियोमा लागेको कमजोरी कमजोरीहरूलाई चाहिँ हजुरहरूले चाहिँ कमेन्ट मार्फत औलाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ अहिले बाहिरतिर घुम्नु निस्केको थिएँ अनि घुम्नु निस्केको बेलामा चाहिँ अहिले बाटैबाट म चाहिँ भिडियो बनाइदिउँ भनेर भिडियो बनाउँदैछु है त साथीहरू। ल यतातिरको अहिलेको बेलुकी पोखको दृश्यहरू चाहिँ यस्तो छ है यतातिरको। अनि टक्कै म चाहिँ जानुपर्ने चाहिँ तल्लो साइडमा हो, तर म चाहिँ यहाँ माथिल्लो साइडमा आइपुगेछु। अनि म चाहिँ यहाँ परबाट चाहिँ उँधो झर्ने हो। मेरो चाहिँ यहाँ तलतिर काम थियो, धेरै माथि आइपुगिसकेको छु म चाहिँ। त्यही भएर म चाहिँ फेरि उँधो झर्नुपर्ने भयो, त्यही भएर म उँधो जाँदैछु। यतातिर चाहिँ बाजेले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ।
There's a specific way of doing it.
यतातिर चाहिँ पुरै चाहिँ बाइकहरू राखिराखेको रहेछ पार्किङमा। पुरै यहाँनिर त कम्पाउन्ड घेरेको छ त पुरै, के गर्नुलाई हो। र यहाँ तलभित्रको भागमा चाहिँ ऊ रहेछ, स्नुकर खेल्ने ठाउँ रहेछ। ल म चाहिँ मेरो सानो काम परेकोले गर्दाखेरि चाहिँ अहिले यहाँ तलतिर जाँदैछु। ठ्याक्क मैले पसलै बिर्सेछ क्या त्यो। पसल बिर्सेर चाहिँ उकालो आएछु। ल यहाँनिर चाहिँ एउटा अङ्कलले पुरै गीत गाउँदै हुनुहुन्छ त्यहाँ बसेर। ल म चाहिँ त्यहाँ एउटा पसल थियो, तर पसलै बन्द पो छ त त्यो त।
ल अब त्यो पसल बन्द रहेछ। ल त्यहाँनिर पसलमा आएको, पसल चाहिँ बन्द रहेछ क्या आज। त्यही भएर अब म चाहिँ यहाँबाट फिर्नुपर्ने हुन्छ। ल आज चाहिँ गल्ली गल्ली गल्लीमा हिँडिरहेको छु म चाहिँ, कामै त्यस्तै परिरहेको छ। यहाँनिर चाहिँ अलिकति पर फेरि एउटा काम छ। भित्रभित्रबाट भिडियो बनाउँदै हिँड्नु पनि अलिक मिलेन हौ, त्यही भएर म चाहिँ यता हिँडेको। यो बाहिर बाहिरतिर चाहिँ म भिडियो बनाउँदै जाँदैछु के, मान्छेहरू नभएको ठाउँतिर चाहिँ। मान्छेहरू भएको ठाउँतिर चाहिँ भिडियो बनाउनु अलिक अब अप्ठ्यारो पनि हुने भयो। अनि त्यही भएर चाहिँ म भिडियो बनाउँदिनँ मान्छेहरू भएको ठाउँतिर चाहिँ, यसो खुल्ला ठाउँतिर मात्रै यसरी भिडियोहरू बनाउँदै हिँड्ने भनेको चाहिँ। ल पसल पनि बन्द, त्यहाँनिर जुन पसलमा आएको थियो त्यो पसल चाहिँ बन्द रहेछ। अनि अब यहाँबाट म चाहिँ बाहिर निस्किँदैछु। ल है साथीहरू, म चाहिँ अब यहाँ ट्रेन चढ्नको लागि उकालो लाग्दैछु। अब यहाँबाट चाहिँ ट्रेन चढेर चल्दिने हो रुमतिर। यहाँनिर सबैजना ट्रेनको प्रतीक्षामा रहेछ। ठ्याक्कै अब चाहिँ ट्रेन आउन लाग्यो। ल यता सबै ट्रेनको प्रतीक्षामा आउँदैछ ट्रेन चाहिँ। अब म चाहिँ यहाँ अगाडि बसेर भिडियो बनाउँदै जाने हो। ल म चाहिँ अब भित्र पसिसकेको छु साथीहरू ट्रेनको।
ल अब चाहिँ ट्रेन स्टेसनभित्रको चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ मार्केट छ, यहाँभित्र चाहिँ फ्रुट मार्केटहरू रहेको छ यहाँनिर चाहिँ। अनि ठ्याक्क खानुको लागि रेडी तयारी अवस्थामा छ। यहाँनिर चाहिँ सलाद बनाएर टक्क राखेको रहेछ। कत्रो ठुल्ठुलो किवी के, अत्रो अत्रो छ त किवी त। यो त अङ्गुरहरू, स्ट्रबेरी भयो, स्याउ भयो। उन्टुको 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 उन्टुको। यहाँबाट चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ। बाहिर निस्किनुको लागि हिँड्दैछु म पनि। थुर्रम थुर्रनिका आई। देखो ल अब चाहिँ फाइनली ट्रेन स्टेसनबाट निस्केर अब बाहिरको दुनियाँ देखिसकेको छौँ हामीले चाहिँ। यहाँबाट चाहिँ यहाँ भित्रपट्टि भनेको चाहिँ यो चाहिँ बर्गर पसल छ यताभित्र। अबको 2 घन्टा पल्लोपट्टिको पसलहरू खतरा चल्छ। अनि यहाँबाट चाहिँ बेलुकी यति बेला चाहिँ हिँड्नुलाई चाहिँ एकदमै कायदा हुन्छ के, ठ्याक्क अनि सिरिरी हावा पनि चलिरहेको हुन्छ, ठ्याक्क शीतल हुन्छ, जिउ तातिरहेको हुन्छ, हल्का हावा पनि चलिरहेको हुन्छ, अनि हिँड्नुलाई सही हुन्छ। तर पानी पऱ्यो भने चाहिँ अनि लास्टै खतम हुन्छ। तर अहिले चाहिँ पानी चाहिँ परिहालेको छैन, तर पानी चाहिँ पर्ला जस्तो चाहिँ गर्दैछ, थोपा थोपा चाहिँ छिटाउँदैछ, परि नै हालेको चाहिँ छैन। पानी परिहालेन भने चाहिँ फेरि बिजोकै बनाइदिन्छ, किनभने छाता भन्ने चिज छैन। अनि यहाँनिर चाहिँ भनेको मान्छेले यसरी छाता चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ है, किनभने सबैभन्दा मलेसियामा भर नहुने भनेको मौसमको हो। कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ भन्ने कुरै टुङ्गो हुँदैन मलेसियामा चाहिँ। पानी पर्दाखेरि दिनमा 5-6 चोटि पनि परिदिन्छ हो। तर यता पानी चाहिँ परे पनि असिना चाहिँ पर्दैन है, त्यो चाहिँ कायदा हो। अनि असिना पर्दैन, पानी मात्रै पर्ने हो। अनि हावा हुन्डरी भनेको चाहिँ नेपालमा भन्दा खतरा पर्छ हौ।
हावा चाहिँ त्यस्तो खतरा चल्छ। ठ्याक्कै यहाँनिर चाहिँ नि बाटो क्रस गर्ने ठाउँमा चाहिँ अलिकति गाह्रो पर्छ बाटो काट्नुलाई। बेलुकाको साँझको समयमा त यो बिल्डिङ त यस्तो पो देखिँदो रहेछ। गाडी राखेको छ यस्तो साइड साइड कुना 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 हिँड्दैछु म चाहिँ यस्तरी। यो बिल्डिङ चाहिँ पुरै फिनिसिङ भएर पनि सञ्चालनमा आइसक्यो साथीहरू। ल यहाँनिर चाहिँ फेरि गाडी झिक्दैछ। गाडीले बाटो छोड्दै रहेछ, म चाहिँ लाटो हेरेर उभिएर बस्दो रहेछु यार। नजान्नु र नबुझ्नु जस्तो पनि केही होइन है। ल अहिले चाहिँ ठ्याक्कै यतातिर चाहिँ साँझको समय छ, झमक्कै साँझ परिसक्यो। यहाँनिर चाहिँ उल्लु पनि कराउँदैछ हो, उल्लु पनि पाउँछ है गाइजहरू। उल्लु कहाँनिर छ त्यो चाहिँ ठ्याक्कै देखिनँ मैले, देखेको भए चाहिँ म देखाइदिन्थेँ, देखिनँ। यसरी हिँडिरहेको छु म चाहिँ साँझ पखको समयमा। कन्स्ट्रक्सनको काम चलाइरहेको छ त्यहाँनिर चाहिँ, बिल्डिङ कन्स्ट्रक्सनको काम। यस्तो छ बिल्डिङ।